नमस्कार, अहिले हजुरहरू युजफुल जापानिज अपडेट हेरिरहनु भएको छ। आज चाहिँ मैले जापानमा कसरी चाहिँ नेपालको लाइसेन्स भएको मान्छेले अथवा विदेशको लाइसेन्स भएको मान्छेले चाहिँ जापानको लाइसेन्समा कसरी चाहिँ किरिखाए गर्न सकिन्छ अथवा गाइमेन किरिखाए चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ आज मैले यस भिडियोमा भन्ने गइरहेको छु। आजको यस भिडियोमा चाहिँ यदि तपाईहरुले नेपालको लाइसेन्स लिइरहनु भएको छ, बोकेर आउनु भएको छ र जापानको लाइसेन्समा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यस भिडियोमा पुरा जानकारी र मैले लाइसेन्सको ट्रायल दिएको भिडियो पनि यहाँ राखेर हजुरहरूलाई अझ विस्तृत रूपमा जानकारी दिनु पर्छ जस्तो लागेर चाहिँ आज मैले यस भिडियो बनाइरहेको छु। अब जापानमा चाहिँ अहिले नियमहरू चाहिँ अलि खुकुलो भएको कारणले गर्दाखेरि विदेशी दुर्घटनाहरू, विदेशीहरूले चाहिँ दुर्घटनाहरू धेरै गरायो। चाइनिज अझ विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ चाइनिजहरूले चाहिँ अझ धेरै लाइसेन्स चाहिँ फ्रीमा लिएर चाहिँ, फ्रीमा भन्दा पनि सजिलैसँग लिएर चाहिँ दुर्घटनाहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि अब जिउगाचुदेखि है निसेनिजुगो नेनको जिउगाचुदेखि चाहिँ नयाँ नियम लिएर आइरहेको छ। जस्तै कि भिजिटमा आउनेहरूले होटेलको एड्रेस लिएर चाहिँ अब लाइसेन्स किरिखाए गर्न नमिल्ने, त्यस्तै 10वटा प्रश्नको उत्तर दिएर लेखितमा चाहिँ 10वटा प्रश्नको उत्तर दिएर चाहिँ पास गर्न सकिन्थ्यो। जस्तै कि 80% लिएर आएर 8वटा मिलायो भने चाहिँ पास हुन सकिन्थ्यो र ट्रायल दिन सकिन्थ्यो भने अब चाहिँ 50वटा क्वेसन बनाएर टोटलमा 50वटा क्वेसनमा चाहिँ क्युआरी भनेको 45वटा, 90% चाहिँ मिलाएर 45वटा मिलायो भने चाहिँ त्यसपछि मात्रै ट्रायल दिन पाउने र ट्रायलमा पनि अहिलेको भन्दा अलिकति गाह्रो बनाउने है, सिक्खारी अब फुमिकिरीहरू पनि राखेर त्यसलाई चाहिँ अब हल्का गाह्रो बनाउने भन्ने कुरा चाहिँ आइरहेको छ। तर विस्तृत रूपमा आफूले अब चलाइरहेको हो भने चाहिँ लाइसेन्स निकाल्नलाई सकिन्छ, मेहनत गरेर अलि धेरैचोटि अब दिने अथवा ट्रायल जस्तो कि गएकोतिर गएर चाहिँ केही समय सिकेर पनि दिन सकिन्छ। कुनै कुनै अब जिदौसिया गएकोहरूमा चाहिँ त्यो सुविधा पनि छ, त्यो गरेर चाहिँ लिन सकिन्छ भन्ने चाहिँ लागेर आज मैले हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। अब हजुरहरूले चाहिँ जापानको नियमलाई एकदमै बुझेर यदि तपाईँहरू नेपालको लाइसेन्स लिनुभएको छ, अब गाडीको, बाइकको, स्कुटरको जे को लिनुभएको छ त्यसलाई किरिखाए गर्न चाहनुहुन्छ र जापानमा पनि चलाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले किरिखाए गर्ने सुविधा चाहिँ छ। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले सुरुदेखिको प्रोसेस भन्दाखेरि चाहिँ हजुरहरूले के गर्नुपर्छ भने नेपालको लाइसेन्सलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। ट्रान्सलेट गर्न चाहिँ 4000 रुपियाँ लाग्छ है। त्यस पछाडि अब तपाईँहरूले ट्रान्सलेट गर्नको लागि चाहिँ अनलाइनबाट, पहिला चाहिँ अब जहाँनिर ट्रान्सलेट गर्ने ठाउँ थियो लाइसेन्सको ट्रान्सलेट गर्ने, अहिले चाहिँ अनलाइनबाट गर्नुपर्ने हुन्छ। अनलाइनबाट गर्न सक्नुहुनेछ। ट्रान्सलेट गर्नको लागि चाहिँ JAF भनेर सर्च गर्नुभयो तपाईँहरूले, गुगलमा चाहिँ सर्च गर्नुभयो भने चाहिँ JAFले चाहिँ तपाईँहरूको ट्रान्सलेट गर्ने हुन्छ, अथवा जापानिज लाइसेन्स ट्रान्सलेसन भनेर सर्च गर्नुभयो भने आउँछ, JAF भनेर सर्च गर्नुभयो भने पनि आउँछ। त्यसबाट चाहिँ तपाईँले आफ्नो लाइसेन्सको फोटोहरू अनि त्यस पछाडि त्यसमा मागेको डिटेल्सहरू गरेर चाहिँ गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट चाहिँ गर्न सक्नुहुनेछ र 4000 रुपियाँ लाग्ने हुन्छ। त्यसको गरे बापत, ट्रान्सलेट गरे बापत चाहिँ 4000 एन चाहिँ लाग्छ। तपाईँहरूले त्यहाँबाट सुरुमा चाहिँ त्यो ट्रान्सलेट गर्न सक्नुहुनेछ। ट्रान्सलेट गरेर चाहिँ तपाईँहरूले त्यसको कपीहरू चाहिँ कोम्बिनीहरूबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ। जम्मा एउटा मात्रै कपी प्रिन्ट गर्न मिल्छ, ओरिजिनल कपी हुन्छ, त्यो प्रिन्ट गरेर त्यस पछाडि तपाईँहरूले लाइसेन्स, तपाईँको नेपालको लाइसेन्स, त्यसपछि JAFको डकुमेन्ट लिएर, त्यसपछि पासपोर्ट र तपाईँको जाइरो कार्ड लिएर चाहिँ तपाईँहरू लाइसेन्स सेन्टरमा जानुभयो भने फोन गरेर अथवा इन्टरनेटबाट चाहिँ बुकिङ गर्न मिल्छ। अब तपाईँको नजिकैको लाइसेन्स सेन्टरमा चाहिँ के छ त्यो बुझेर चाहिँ तपाईँहरूले गएर सुरुमा इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पछाडि तपाईँहरूको कसरी निकाल्नु भएको, कहाँबाट निकाल्नु भएको, कति सिकेर निकाल्नु भएको, त्यो सबै कुराहरूको इन्टरभ्यू गरिसके पछाडि चाहिँ तपाईँहरूलाई अनलाइनबाट डेट बुक गर, यो साइटबाट बुक गर भनेर चाहिँ दिन्छ। प्लस तपाईँहरूलाई एउटा कोड नम्बर दिन्छ 4 अङ्कको। त्यो कोड नम्बर दिइसके पछाडि चाहिँ त्यो कोड नम्बर हालेर अनि तपाईँहरूले बुक गर्न सक्नुहुनेछ। त्यो बुक गरिसके पछाडि चाहिँ कहिलेको बुक हुन्छ त्यस पछाडि चाहिँ ट्रायल सेन्टरमा गएर सुरुको बेला चाहिँ लेखित दिनु पर्यो। लेखित चाहिँ अब जिउगाचुदेखि चाहिँ 50वटा हुन्छ। अब 50वटा चाहिँ 50वटामा 45वटा मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले बुक एउटा बुक पाइन्छ, जस्तै कि ट्रायल सम्बन्धी बुक पाइन्छ लेखितको, त्यो बुक चाहिँ पढेर चाहिँ दिन सक्नुहुनेछ। त्यसै चाहिँ दिँदाखेरि 50वटामा 45वटा मिल्ने चान्स चाहिँ कमै हुन्छ। यदि सक्छु भनेर ट्राई गर्न चाहनुहुन्छ भने पनि गर्न चाहिँ सक्नुहुनेछ। त्यस्तै त्यो सकिसके पछाडि भनेको चाहिँ तपाईँहरूको ट्रायल हुन्छ। ट्रायल चाहिँ अब त्यही दिनमा, जस्तै कि लेखित दिएकै दिनमा पनि हुन्छ। त्यस पछाडि भनेको अब त्यो दिनमा पास हुनुभयो भने पास हुनु भइहाल्यो, भएन भने चाहिँ अर्कोचोटि फेरि ट्रायल मात्रै हुन्छ। एकचोटि लेखित पास भइसकेपछि चाहिँ लेखित हुँदैन। अब जस्तै कि तपाईँहरूसँग स्कुटरको बाइकको निकाल्नु छ भने चाहिँ यदि तपाईँहरूले 125 सिसीको स्कुटरको निकाल्नु भयो, अटोमेटिक निकाल्नु भयो भने पनि, बाइकको 125को निकाल्नु भयो भने पनि पछि चाहिँ जस्तै कि तपाईँहरूलाई गाडीहरूको लाइसेन्स निकाल्नु पऱ्यो भने चाहिँ लेखित दिन नपर्ने भन्ने चाहिँ नियम जापानमा रहेछ। मैले पनि 125 सिसीको स्कुटरको निकालेको थिएँ। अनि त्यो निकाल्दाखेरि चाहिँ यदि तपाईँले पछि गाडीको निकाल्नु पऱ्यो भने होइन, नर्मल गाडी कारको निकाल्नु पऱ्यो भने चाहिँ पर्दैन, लेखित चाहिँ दिनु पर्दैन भनेर चाहिँ त्यहाँको मान्छेले भन्नुभएको थियो। यस्तो छ जापानको नियम चाहिँ। अहिले जिउगाचुदेखि चाहिँ अलिकति गाह्रो गर्ने भनेर भनिएको छ। यदि मेहनत गर्नुभयो भने चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। तपाईँहरूले यो पुरा भिडियो चाहिँ हेरेर चाहिँ कसरी यहाँ गरिएको छ, यो चाहिँ ट्रायल दिएको है, ट्रायल सेन्टरमै दिएको भिडियो हो। यो यसलाई हेरेर चाहिँ सिक्न सक्नुहुनेछ। ट्रायल सेन्टरमा चाहिँ नर्मली चाहिँ भिडियो लिन नमिल्ने हो, तर त्यहाँ चाहिँ मैले दिएको ठाउँमा चाहिँ भिडियो लिनलाई चाहिँ मिल्ने रहेछ, भिडियो लिन पनि सक्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो हजुरहरू सामु प्रस्तुत गरेको छु। यो भिडियो हेरेर तपाईँहरूले सिक्न सक्नुहुनेछ। स्कुटरहरू चाहिँ प्रायःजसो भित्तोपट्टि साइडबाट, लेफ्ट ह्यान्डपट्टि साइडबाट अलिकति बिचमा नचलाइकन हामीले चाहिँ जस्तै कि बिचमा चलाउँछौँ, जापानमा चाहिँ छेउ साइडमा है, छेउ साइडबाट चाहिँ लेफ्ट ह्यान्ड साइडतिरबाट चाहिँ चलाउनु पर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ जस्तै कि लेफ्ट टर्न अथवा राइट टर्न गर्नुपर्ने छ भने चाहिँ चौबाटोतिर, अनि जस्तै कि त्यो लेफ्ट राइट टर्न गर्नुपर्ने ठाउँमा चाहिँ 30 मिटर अगाडिपट्टिबाट चाहिँ जतापट्टि घुम्ने हो त्यतापट्टि च्यापेर, जस्तै कि राइटतिर घुम्ने हो भने चाहिँ 30 मिटर अगाडि नै साइड लाइट बालेर अनि राइटतिर च्यापेर चाहिँ राइटतिरको साइडबाट हिँड्नुपर्ने हुन्छ। त्यस्तै अर्को लेफ्टतिर जाने हो भने लेफ्टतिरको साइड लाइट बालेर चाहिँ 30 मिटर अगाडिबाटै है, जहाँबाट घुम्ने हो त्यहाँभन्दा 30 मिटर अगाडिबाट नै तपाईँहरूले लाइट बालेर चाहिँ जुन साइड घुम्ने त्यतैपट्टि च्यापेर चाहिँ हिँड्नुपर्ने हुन्छ। बिचबाट गएर अनिखेर जहाँनिर घुम्ने त्यहीँबाट सर्लक्क घुम्नु भयो, साइड लाइट बालेर तत्कालै साइड लाइट बालेर घुम्नुभयो भने चाहिँ पछि हुँदैन, मिल्दैन, त्यसरी गर्न मिल्दैन भनेर चाहिँ तपाईँहरू सबै घुम्नुभयो भने, तपाईँहरूले सबै पुरा गर्नुभयो भने पनि लाइसेन्स चाहिँ पाउनुहुन्न है। तपाईँहरूलाई एक एकवटा पोइन्टहरू घटाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ साइड लाइट बाल्ने कुरा, अनिखेर राइट लेफ्ट टर्न गर्ने बेलामा अगाडिबाट नै साइड लाइट बालेर 30 मिटर अगाडिबाट नै साइड लाइट बाल्ने कुरा चाहिँ एकदमै प्रमुख हुन्छ। अब त्योभन्दा अरू बाँकी कुराहरू चाहिँ हजुरहरूले जापानको नियम कस्तो छ त्यसलाई पनि बुझेर दिनुभयो भने चाहिँ एकैचोटिमा अथवा एक दुईचोटिमा चाहिँ पास गर्न सक्नुहुनेछ भन्ने आशा राख्दछु। त्यति भन्दै चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियो मार्फत हजुरहरूलाई केही कुरा सिक्न मिल्नेछ भन्ने आशा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।